सम्पूर्णमा नमस्कार। म रुदेन सादा लेप्चा, आउँदो विधानसभाको बीजीपीएम पार्टीका प्रार्थी। अनि सम्पूर्णलाई यो मौकामा धन्यवाद पनि दिन चाहन्छु कि 5 वर्ष थाहै नपाई तपाईँहरूको बिचमा बिताइ पठाएछु। अचानक फेरि हिजो इलेक्सनको घोषणा भयो, पार्टीले फेरि दोस्रो चरणको निम्ति मलाई टिकट प्रदान गरेको सामाजिक सञ्जालबाट थाहा लाग्यो। अनि म त गाउँतिरै थिएँ, मानिसहरूसँगै थिएँ, अचानक छक्क परेको थिएँ, अहो 5 वर्ष साँच्चै पूर्ण भएछ, सकिएछ। र फेरि दोस्रो चरणको भोटिङ प्रक्रियामा हामी लागिरहँदा आज चाहिँ मैले एउटा विशेष पदबाट राजीनामा दिएर म आएको। प्रिन्सिपल सेक्रेटरी लाई उक्त राजीनामा पठाइएको छ र तपाईँले राजीनामा पत्र पढ्न सक्नुहुन्छ। लेप्चा बोर्डको चेयरम्यान पनि मलाई आजभन्दा ठिक 2 वर्ष अगाडि बनाएको थियो राज्यले। त्यो पदमा अरू कसैलाई तपाईँले नियुक्त गर्न सक्नुहुन्छ भनेर राज्यलाई मैले धेरैपल्ट अगाडिदेखि रिक्वेस्ट गरे तापनि राज्यले त्यो कुरालाई नकार्दै आयो। अनि 20-25 दिन अगाडि मात्र मतलब इमिडिएट हामी कसैलाई उक्त पदमा नियुक्ति गर्ने उयसमा छैन, त्यो कारणले गर्दा जब तिमीलाई सठिक लाग्छ रेजिग्नेसन गरेर नोमिनेसन गर्दा हुन्छ भनेपछि आज एउटा टेक्निकल रूपमा उक्त पदबाट मैले राजीनामा दिनु पर्थ्यो र भर्खरै मात्र राजीनामा दिएर आएको छु। र तमाम सम्पूर्ण मलाई हेरिराख्ने लेप्चा समुदायका जो कोही पनि सिनियर्सहरू, जुनियर्सहरू, मेरो समकक्षीहरू जो कोही पनि छ, जे जति यो 2 वर्षभित्र लेप्चा बोर्डका चेयरम्यानको हैसियतले मैले काम गर्ने मौका पाएँ, म आफैलाई अहो भाग्यमानी ठान्छु। त्योभित्र कति काम गर्नु सकिएन, खेद पनि प्रकट गर्छु। जति गर्न सकिएको छ त्यसको निम्ति आफैलाई एउटा अभाग्यमानी मान्छु कि त्यो पदमा बसेर जति काम गर्न सकिएको छ। धेरैलाई चित्त दुख्यो मलाई, धेरैले खुसी पनि मानेको छ, त्यो कुरा सबै नै मेरो अनुभवहरूमा छ। तथापि सम्पूर्ण लेप्चा वर्ल्डलाई नै यो बेला यी कुराहरू भनिरहँदा म तपाईँप्रति आभार पनि व्यक्त गर्छु। तपाईँहरूले धेरै कुराहरूको अज्ञानता हुँदाहुँदै मलाई एज चेयरम्यान तपाईँहरूले उक्त पदमा स्वीकारिरहनु भयो। यो बेला म तपाईँहरूलाई यही धन्यवाद दिँदै यही भन्न चाहन्छु कि उक्त पदबाट मैले यो समयको मौका लिएर कसैले झुक्क्याएर लेप्चाहरूबाट उक्त जिम्मेदारबाट मुक्त भएको भन्ने होइन। एमएलए उठ्नुभन्दा यस्ता धेरै पदहरू जो सरकारबाट मलाई प्राप्त छ, जसलाई अफिस अफ प्रफिटको दायराभित्र लिइन्छ, उक्त पदहरूबाट मैले राजीनामा दिनुपर्ने हुन आउँछ। त्यो कारणले त्यही प्रक्रियाभित्र उक्त पदबाट म पन्सिएको छु। धेरैलाई यो कुराको जानकारी अवगै टेलिफोनिक रूपमा बताएको छु। अनि जतिन्जेल लेप्चा बोर्डमा छँदा जति बोर्डका मेम्बर्सहरूले मलाई सहयोग पुर्याउनु भयो हरेक सभामा, हरेक कठिन कुराहरूको छलफल गर्नमा, विशेष विशेष सम्पूर्ण कार्यहरूमा, ती सबैको निम्ति म सदैव तपाईँहरूबाट आभार व्यक्त गर्छु। म राज्यलाई पनि धन्यवाद दिन्छु उक्त पदको निम्ति मलाई लायक सम्झिए। अनि सम्पूर्ण जोहरू हाम्रा बेस्ट वेल विसरको रूपमा रहनुभयो, तपाईँहरू सम्पूर्णप्रति आभार व्यक्त गर्छु। एउटा यी सबैको बिचमा पनि धेरै सिनियर्स हाम्रा लेप्चा सिनियर सिटिजन्सहरूले यो पनि अवगत गराएका छन्। लास्ट 2-4 दिन अघिको मिटिङमा कमसेकम लेप्चाको उत्तरोत्तर प्रगतिको निम्ति एउटा ठुलो विचार लिएर एउटा मञ्चमा आउनैपर्छ। जबसम्म लेप्चाहरू फुटेर काम गर्छ त्यो लेप्चाहरूको निम्ति भविष्यमा राम्रो हुँदैन भन्ने खालको सुझाव पनि आएको छ। त्योतर्फ पनि हामीले लामो विचार विमर्श उक्त दिन गरेका छौँ। निश्चय नै त्यसले भविष्यमा असल बाटो लिनेछ, असल लक्ष्य लिनेछ। अनि हामीले त्यसमा आफ्नो अडनलाई स्पष्ट राखिदिएका पनि छौँ कि यसो गऱ्यो भने सायद त्यो उचित हुनसक्छ भनेर। त्यो भविष्यको दिनहरूमा त्यसको तय गरिने नै छ, गर्नै पर्छ भन्ने पनि मलाई लागेको छ। र फिलहाललाई भने तपाईँहरू सम्पूर्णले मलाई यो लायकको सम्झेर आजसम्म सहनुभयो, सहन गर्नुभयो, सम्मान दिनुभयो, त्यो सम्पूर्णप्रति म यो बेला आभार व्यक्त गर्छु। अनि यसरी नै सम्पूर्ण कालिम्पोङभरिका विभिन्न ग्राम पञ्चायत, विभिन्न पञ्चायत समिति, विभिन्न ठाउँका सभासदगण अनि जो कोही मेरा वेल विसरको रूपमा 5 वर्षसम्म मलाई साथ सहयोग गर्नुभयो, तपाईँहरूप्रति यो बेला फेरि पनि एक मौकामा म जेनरली सबैको निम्ति आभार पनि व्यक्त गर्छु।
तपाईहरुले 5 वर्ष अगाडि दिनुभएको मौकाले नजानेको कुरा भनौँ, म निपुण भएर कहिले पनि एमएलए बनेको भन्ने कतै होइन। तपाईहरुले मौका दिनुभयो अनि म उक्त पदको निम्ति चयन भयो तपाईहरुबाट। 5 वर्ष मेरो निम्ति तितो, अमिलो, पिरो, गुलियो सबै मिसेर सकिएको छ। धन्यवाद दिन्छु यी सबै मौका तपाईहरुले जीवनमा म जस्तोलाई गर्नुभयो अनि फेरि पनि पार्टीले त्यो विश्वास गरेर, पार्टीका लिडर्सहरूले त्यो विश्वास गरेर पुनः रण मैदानमा मेरो उम्मेदवारिताको हिजै घोषणा गरेको छ। त्यसमा अवश्य तपाईहरु मेरो साथमा, मेरो गार्जियन्स भएर, मेरो मित्र भएर अनि मेरो भाइ बहिनी भएर हरेक वर्गका, हरेक तबकाका सम्पूर्ण आउनुहुनेछ र साथ दिनुहुनेछ भनेर अग्रिम रूपमा म विश्वस्त छु। अनि निश्चय नै यसपालिको लडाइँ, यो इलेक्सनको लडाइँ निश्चय नै एउटा दह्रो, असल र एउटा सठिक कामहरूको निम्ति हुनेछ भन्ने कुरामा म विश्वस्त छु। फेरि पनि तपाईँहरू सम्पूर्णलाई एक मुष्टमा बेस्ट विशेसको साथमा मेरो शब्दलाई अन्त गर्न चाहन्छु। धन्यवाद।